ल सबैलाई नमस्कार। आज मेरो यो साइकलिङ भ्लगमा कोरियाको राम्रो राम्रो ठाउँहरू देखाउने प्रयास गर्दछु है। मोबाइल अडाउने स्ट्यान्ड छैन, किन्न सकिरहेको छैन, पैसा थोरै छ, हातैले समाएर हो यी गाह्रो हुन्छ। एक हातले मोबाइल समायो, एक हातले साइकल चलायो। साइकलको लास्टै सोकिन मान्छे म। यो साइकल चाहिँ मैले कोरियन ओन मैले 2,44,000मा किनेको। ठुलो टायरवाला हो यो, 26 इन्चीको टायर हो। जे होस् तेर्सोमा मजा आउँछ, उकालोमा चाहिँ अलिकति गाह्रो हुन्छ। उकालोमा अलिक गाह्रो हुन्छ, ओह्रालोमा एकदम मजा आउँछ। साइकल नि राम्रो सुहाउँदिलो छ। ल म हाइवेमा निस्केँ है। ए हाइवे, ओ my God, कत्रो गाडी आउँदो रहेछ यार पछाडि। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है। ल हेर यहाँ रोड, धुलो भन्ने केही छैन, कहाँबाट धुलो हुन्छ, भित्रसम्म पिच गरेको छ हौ, सबै ढलान छ। अनि यो कोरियामा बाटोमा धुलो नहुनुको मेन कारण चाहिँ अब यो माटो नै यो छैन कि यो कोरियामा खासमा सबै बालुवै बालुवा छ। नेपालको जस्तो माटो पाउन पनि यहाँ गाह्रो छ। पहाडमा जाऊ, तराईमा जाऊ, पुरै बालुवै बालुवा छ। ए ठुलो ट्रकहरू, अब बस यस्तो हुन्छ है। ल अगाडि आउँदैछ बस, 600 नम्बरको बस, यो खेङजु जाने बस हो, खलासी हुँदैन यहाँ। बाइक पनि हुन्छ है कोरियामा, ऊ स्कुटी। ल यहाँ चोक आयो, म एकछिन क्यामेरा अफ गरेँ। सुरु भयो मेरो। ल हेर कति लामो लामो ट्रक आयो अगाडि। क्यामेरा राम्रो छैन है, मोबाइल किन्न सकिरहेको छैन, सामसुङ मोबाइलबाट बनाएको भिडियो हो। यहाँ अलिकति हाइवे छ, त्यसपछि म भित्री बाटोमा छिर्छु। दामी छ नि बाटो त, यो थोत्रो ट्रकहरू ख्या लागेर। ओ डर लाग्छ, के गर्नु। योभन्दा एक महिना अगाडितिर एकजना नेपाली मरेको छ साइकल चलाउँदाखेरि गाडीले हानेर, त्यही भएर डर लाग्छ। त्यसपछि साइकल चलाउनै डर लाग्छ। यहाँ यी बुढी बुढी आइमाईहरू, यहाँ आइमाई भनेछ सरी, आन्टीहरू, अलिकति खाली जग्गा देख्नै हुँदैन, खेती गरिहाल्छ। अब उनीहरूको त जग्गा पनि हुँदैन यहाँ, हाम्रो पनि नेपालमा पुरा यहाँदेखि ऊ परसम्मको मेरै हो भन्न पाइन्छ, यहाँ पाइँदैन। यहाँ अङ्कल हो, यहाँ आन्टी पनि हुन्छ, रोडको छेउतिर खेती गर्ने, तरकारी खाने गाह्रो छ नि हो कोरियनहरूलाई। हामी त धेरै धनी हो नि। यहाँदेखि म राइट जान्छु। साइकल हिँड्ने बाटो नै छैन यहाँ।
गाडी आएको, गाडी धेरै आउँदो रहेछ यहाँ त यार। म यो भिडियो अफ गर्छु है।